पृश्निमातरः शुभं जावानो विदधते खुजगमयः अग्निर्जुहा मनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्निह देवा अदितिः पञ्चजन अदितिर्जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः अमीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः। भगवानको पुराण पुरुषोत्तम भगवानको श्रीमद् शिव महापुराणको। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय को गान गर्दै गर्दै अब हामी कलश यात्रालाई अगाडि बढाउँछौँ।
यताबाट होला नि।
वासुदेवाय ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ड्रोन।
ओम नमो भगवते वासुदेवाय।
इलाम कहाँ हो? यहाँ पण्डित।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
यहाँ बाटो पनि अलि अप्ठ्यारो छ।
वासुदेवाय वासुदेवाय
ओम नमो भगवते
मौसी साहब।
ओम नमो भगवते वासुदेवाय। ओम नमो
भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय।
यता अरू भेटिन्छ मान्छे। आफै जान्छ नाति अब। अनि त असिलेको।
ल ल ल।
थोरै छोडिदिन्थ्यो नि।
भगवान हरे राम हरे श्री कृष्ण हरे घनश्याम हरे भगवान हरे।
राम हरे श्री कृष्ण हरे घनश्याम हरे भगवान हरे।
सम्झनालाई सजिलो शिवाजीको रूप, शिवाजीको रूप, सम्झनालाई सजिलो शिवाजीको रूप। शिवाजीको रूप, शिवाजीको रूप, पूजा गर्न सजिलो शिवाजीको रूप, शिवाजीको रूप, शिवाजीको रूप, पूजा गर्न सजिलो शिवाजीको रूप।
भक्तवत्सल भगवानको, भगवानको, उमामहेश्वर भगवानको, आजको आनन्दको, कलश यात्राको जय श्री राधे
राधे राधे राधे।
बिलहरी रामको बिलहरी रामको पर्यो सीता माईलाई बिलहरी रामको पर्यो सीता माईलाई बिलहरी रामको।
आइपुग्न लाग्यो क्या?
आइपुग्न लाग्यो।
नहिँड्नु नहिँड्नु नि। जागेश्वर शिव महादेव
जय भोलेनाथ, जय शिव शंकर, जय भोलेनाथ, जय शिव शंकर, जय भोलेनाथ,
जय
भोलेनाथ।
यो तबलाको बेस बढाउनु त।
हामी उपमन्यु गोत्रीय ढकाल परिवारबाट निर्माण भएको उपमन्यु मन्दिरमा पूजाआजा गर्दै आइरहेका थियौँ र केही समय अगाडि मात्रै हाम्रै मन्दिरको नजिकमा हामीले जागेश्वर शिव मन्दिरको स्थापना गरेका छौँ र मन्दिर स्थापना गरिसकेपछि मन्दिरमा प्राकृतिक शिवलिङ्ग स्थापना नगरेसम्म र त्यो शिवलिङ्गको प्राण प्रतिष्ठा नभएसम्म पूजाआजा गर्न नमिल्ने नहुने भएकै कारणबाट आजबाट हामीले यस जागेश्वर शिव मन्दिरमा स्थापना गरिएको प्राकृतिक शिवलिङ्गको प्राण प्रतिष्ठा लगायतका आज यो हाम्रो सुरु गर्न लागि पुराण श्री शिवपुराण एवं धान्याञ्चल विश्वशान्ति विराट महान विराट ज्ञान महायज्ञ भन्ने हाम्रो यो यज्ञको नामकरण हामीले गर्यौँ र त्यो अनुसारको हामीले विधिपूर्वक शिव महापुराण लगाउनेछौँ। पुराणाचार्य गुरुदेव व्यास श्री पण्डित दुर्गा प्रसाद ढकालजी हुनुहुन्छ। उहाँलाई हामी सम्पूर्णका तर्फबाट हार्दिक स्वागत गर्छौँ र तालीले उहाँको स्वागत दिन म सबैलाई हार्दिक अनुरोध गर्छु। कार्यक्रमको प्रारम्भ गर्न गइरहेका छौँ। सर्वप्रथम हार्दिक अनुरोध गर्छु। यसै गरी आजको यस शिवपुराण उद्घाटन समारोहको कर्णाली प्रदेश प्रमुख माननीय श्री यज्ञराज जोशी ढकाल ज्यूलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको रूपमा हामीले कर्णाली प्रदेशका मुख्यमन्त्री श्री यामलाल कणेलज्यूलाई निम्ता गरेका छौँ। उहाँलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। म आसन ग्रहणको क्रम अगाडि बढाउन गइरहेको छु। यसै गरी विशेष अतिथिकै रूपमा भेरीगङ्गा नगरपालिकाका नगर प्रमुख श्री यज्ञ प्रसाद ढकालज्यूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। उहाँ पनि सम्भवतः आउनुभएको छैन, आएपछि फेरि हामी उहाँलाई स्वागत गर्नेछौँ। हाम्रो कार्यक्रम उद्घाटनको निम्ति व्यास गुरु पुराणाचार्य पण्डित दुर्गा प्रसाद ढकालज्यू, त्यस्तै गरी उपव्यास गुरुज्यू र आजका प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यू उहाँहरू सम्पूर्णलाई संयुक्त रूपमा दीपमा दीप प्रज्वलन गरी र हाम्रो यो धान्याञ्चल कुण्डमा धान समेत संयुक्त रूपमा राखेर कार्यक्रमको उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्छु। हवस्, धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू र सभासज्यूलाई। यो हामीले धान्याञ्चलमा चढाएको जुन धान छ, यो धानलाई हाम्रो अध्यक्षले पहिलेदेखि नै अर्पण गर्नुभएको थियो। त्यही उहाँले धान्याञ्चलमै चढाउन अर्पण गर्नुभएको धानलाई यहाँ हामीले आज चढाएका छौँ। यसै क्रममा हामीसँग अतिथि बाल्नुभएको छ। म भेरीगङ्गा नगरपालिकाका नगर प्रमुख श्री यज्ञप्रसाद ढकालज्यूलाई आजको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। भक्तजनहरू, हाम्रा प्यारा अतिथिज्यूहरू सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनको निम्ति म संस्थाका सदस्य श्री दण्डप्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्छु स्वागत मन्तव्यको निम्ति।
आदरणीय दाजु सुधा समाज सुर्खेतको सचिवज्यू, आज यस भुलियाभिटको शिव मन्दिरमा शिवपुराण महायज्ञ उद्घाटन समारोहका अध्यक्ष एवं सुधा समाज सुर्खेतका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, व्यासमा आसीन अतिथिज्यूहरू, प्रमुख वाचक लगायत सम्पूर्ण गुरुहरू, उपस्थित सम्पूर्ण आदरणीय यस महायज्ञमा पाल्नुहुने सम्पूर्ण मान्य वरहरू, उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण उपस्थित प्यारा साथीहरू, सम्पूर्ण महानुभावहरूमा सुधा समाज सुर्खेतको तर्फबाट यस महायज्ञमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
क्रमलाई अहिले अगाडि बढाउन गइरहेका छौँ।
यहाँहरूसँग मेरो अनुरोध छ, स्वास्थ्य समस्याको कारणले मेरो आवाज अलि अस्पष्ट पनि छ, त्यसलाई प्रष्टसँग सुन्ने प्रयास गरिदिनु होला। हामीले अब अतिथिज्यूहरूबाट छोटकरीमा शुभकामना सन्देशको आशा गरेका छौँ। सर्वप्रथम म आजको यस उद्घाटन समारोहलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको निम्ति ढकाल समाज अछामका संयोजक अध्यक्ष श्री कृष्ण ढकालजीलाई म अनुरोध गर्छु।
माइक तानेर ल्याउनु माइक।
धन्यवाद सञ्चालक मित्र। यस शिवपुराण महायज्ञका कार्यक्रमका अध्यक्षज्यू तथा सुधार समाज सुर्खेतका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, यस महापुराणका अतिथिको आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यो शिवपुराण महायज्ञलाई सफल पार्न आउनुभएका सम्पूर्ण ढकाल बन्धु बान्धव दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले त म यो शिवपुराण महायज्ञमा ढकाल समाज अछामलाई निमन्त्रणा गरी मलाई शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजक सम्पूर्ण मित्रहरू बन्धु बान्धवहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। र यो शिवपुराण महायज्ञ हाम्रो गोत्र प्रवर्तक उपमन्यु ऋषि शिवभक्त हुनुहुन्छ, यहाँहरू सबैलाई जानकारी नै छ।
यसलाई ऊ त्यो माइकनिर टालिदेऊ न, माइकनिर। ए
त्यसैले पनि हामी ढकालहरूले शिवपुराण महायज्ञ गर्दा सबभन्दा बढी फल हामीलाई प्राप्त हुन्छ भन्ने पुष्टि भएको छ। त्यसैले पनि यो शिवपुराण महायज्ञको यहाँहरूले आयोजना गर्नुभएको छ। यसको हामी ढकाल बन्धुहरूलाई विशेष गरेर फल प्राप्त हुनेछ। र ढकाल समाज सुर्खेतका सम्पूर्ण बन्धुहरूले हामी देश तथा विदेशमा रहेका सम्पूर्ण ढकालहरूको आयोजनामा ढकालहरूको उद्गम स्थल सुदूरपश्चिम प्रदेशको कोमलबजार नगरपालिका अछाम जिल्लाको ढाकुमा हामीले गत वर्ष 2080 फागुन 25 गतेदेखि चैत्र 2 गतेसम्मका लागि हामीले श्रीमद् भागवत महापुराण गरेका थियौँ।
हेलो, फोन गर त यार ड्राइभर।
र सुधा समाज सुर्खेतले जुन हामी ढाकुमा बस्ने ढकालको भन्दा पनि बढी सहयोग गरेको मैले अनुभूति गरेको छु।
नत्र कति टाइम लाग्छ भन, नत्र यहीँदेखि गएर ल्याएर आउँला।
यहाँहरूको सहयोगले त्यो महायज्ञ सम्पन्न भएको छ। अधिराज्यभरिका र देश तथा विदेशबाट पनि ढकालहरूको सहभागिता रह्यो र भूमि पूजन भएको छ। र हाम्रो जुन ढकाल थर कायम भएको ठाउँ, अब म उद्गम स्थलको भएको हुनाले मैले दुई चार शब्द त्यसमा पनि जोड्न चाहेँ। र हाम्रो इतिहास जुन पहिले 10औं शताब्दीमा हाम्रा पुर्खा गोविन्ददेव भट्ट सबै त्यतिखेर तत्कालीन समयमा मन्दिरको पुजारी,
कहाँबाट भर्खरै?
जस्तै अहिले भट्ट भनिन्छ, त्यतिखेर सम्पूर्ण ब्राह्मणहरूलाई भट्ट भनिन्थ्यो र हाम्रो गोत्रका आधारमा मात्र त्यतिखेर चिनिने गरिएको थियो। हाम्रा पुर्खा गोविन्ददेव भट्ट 10औं शताब्दीमा जुन खस राज्यको ढाकुमा आएर बस्नुभएको थियो र त्यहाँ आउँदै गर्दा कैयौँ अरू थदैहरू पनि त्यसै गरेर गोत्रको आधारमा मात्रै चिनिन्थ्यो। र 10औं शताब्दीमा खस राज्यका राजा समुद्रपालको पालामा राज्य कालमा थर कायम भएको थियो। त्योभन्दा अगाडि ढकाल थर थिएनन्। ढकाल गोविन्ददेव भट्टबाट गोविन्ददेव ढकाल थर कायम रहेको थियो र गोविन्ददेव ढकालका चारवटा छोरा जुन ढाकुमै जन्मिनु भएको थियो र जेठा वामचन्द्र, माइला तिलाचन्द्र, साइला देवचन्द्र र कान्छा ताराचन्द्र ढाकुमै जन्मिनु भएको थियो। जुन थर ढकाल रहेको छ, विश्वको जुनसुकै कुनामा बसे पनि ढकाल थर ढाकुबाट कायम भएको थियो र आज त्यही सन्तान, ती चार पुर्खाका सन्तानहरू हामी देश तथा विदेशमा फैलिएर रहेका छौँ। त्यसैले आज हामी यो ढकाल बन्धुहरूले जुन आयोजना गर्नुभएको छ अत्यन्तै सान्दर्भिक छ, हामीले गर्नै पर्ने। यस्तै हामी पितृ ऋणबाट मुक्त हुनका लागि पनि यो यस्ता कार्यक्रमहरू गर्नुपर्छ भन्दै यो पुराणको उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रो जुन कामनाले पुरा गरेका छौँ, भगवान शिवजी प्रसन्न भई हामीले गरेको फल हामीलाई प्राप्त होस्, हामी सबैको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै म यहाँबाट बिदा हुन्छु। जय उपमन्यु, ओम नमः शिवाय।
शिवपुराण शिवलिङ्ग प्राण प्रतिष्ठान सञ्चालन विश्व शान्ति विराट महायज्ञका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण अग्रज व्यक्तित्व मेरो आदरणीय काका, बुबा, आमा, दिदी, भाउजू, हजुरआमा, हजुरबा, साइनुले सबैलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हजुरहरूले निम्ता गर्नुभयो, हामी टाढाबाट यस ठाउँमा आउन सफल भयौँ। त्यसै गरी हाम्रो आदरणीय काका सिपी ढकाल सिक्किमबाट आउनुभएको छ। मैले काकालाई भने लो जानुपर्छ, त्यहाँ एउटा महायज्ञ लाग्दैछ, एउटा ढकालको उद्यम स्थल पनि पुग्नुपर्छ ढाकु भनेर मैले पनि निमन्त्रणा गरेँ। यहाँको समितिले पनि निमन्त्रणा गर्नुभयो र काकालाई ल्याउन सफल भयो। त्यसमा काका लगायत हाम्रो दाजुहरू भतिजहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हाम्रो निम्तालाई स्वीकारेर टाढा टाढाबाट आइदिनु भयो। यहाँ होइन 1400 किलोमिटर टाढाबाट आउनुभएको छ। उहाँहरूलाई स्वागत गरिसक्नुभयो। फेरि पनि यहाँको बन्धुहरूलाई एकखेप तालीले गडगडाएर स्वागत गरिदिनु हुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण सुधा समाज परिवारलाई पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। फागुन 4 देखि 15 गतेसम्म झापामा कार्यक्रम हुँदैछ। त्यहाँ विश्वमा भएका ढकालहरू उपस्थिति गराउने लक्ष्य छ। छिमेकी सिक्किम, इन्डिया, आसाम, मणिपुर, बर्मा, भुटान, म्यानमारदेखिको बन्धुहरू आउनुहुन्छ। किनभने यसरी महायज्ञ लगायौँ भने दाजुभाइहरूको चिन्जान हुने एउटा अवसर पनि हुने रहेछ। अब हामीले महायज्ञ लगायौँ पोहोर, महायज्ञले गर्दाखेरि हामीले अहिले देश विदेशका बन्धुहरूसँग चिन्जान गर्ने अवसर पायौँ। त्यसै गरी हाम्रो आदरणीय पण्डित गुरु दुर्गा प्रसाद ढकालले जुन किसिमको भूमिका निर्वाह गरेर ढाकु अछाममा कर्म गराउनु भयो, हाम्रो आदरणीय भाइ दुर्गा ढकाललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मा हामीसँग धेरै टाढा हाम्रो छिमेकी मुलुकबाट हाम्रो प्रतिनिधि पाल्नुभएको छ आदरणीय सिपी ढकालज्यू, उहाँलाई पनि शुभकामना मन्तव्यको निम्ति म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय सिपी ढकालज्यू।
हरि ओम। ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येन्माक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागं सस्तनूभिः व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्ति शान्ति शान्तिः। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः। आज यो सुर्खेतको शिव मन्दिरमा यहाँ विज्ञ पण्डित दुर्गा प्रसाद लगायत उहाँका सहभागी पण्डितगण, यहाँ सुर्खेत की नगरपालिका की मेयर माननीय धनमाया ढकालजी अनि भेरी नगरपालिकाका मेयर यज्ञप्रसाद ढकालजी अनि उपस्थित यहाँ उहाँहरूको त नाम थाहा छैन, उहाँहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। अनि यो यज्ञका ढकाल समाज सुर्खेतका सभापति हाम्रा ढकालजी अनि यहाँ उपस्थित सबै विज्ञजन दाजुभाइ दिदीबहिनीहरू, आमा बाबुहरू अनि नानीहरू त म कम्ती देख्छु। अब विशेष गरेर यो पुराण हामी किन लाउँछौँ, म तपाईँहरूलाई दुईटा कुरा भन्नु पर्यो। अलिकति छोटो मलाई समय दिनुपर्छ, किनभने म 1400 किलोमिटरबाट तपाईँहरूलाई भेट्न यहाँ आएको अनि आफ्ना कुराहरू साझा पनि गर्न म यहाँ आएको। हामी आफैले त आफ्नो अनुहार पनि देखिँदैन। तपाईँहरू कसैले आफ्नो अनुहार आफै देख्नुहुन्छ? देख्नुहुन्न। तपाईँले आफैले आफैलाई म को हुँ भनेर चिन्नुहुन्छ? चिन्नुहुन्न। हामीले आफ्नो अनुहार देख्नुको लागि ऐनाको सहारा लिनुपर्छ अनि म पनि यस्तै रहेछु भनेर अरूलाई हेर्नुपर्छ र म त्यो देख्न सक्छु। अनि आफ्नो अनुहार देख्नुको लागि गएर पोखरीमा पानीमा पनि हेर्दाखेरि आफ्नो अनुहार देखिन्छ, तर आफै भने आफ्नो अनुहार देख्दैन। मेरा कान कस्ता छन्, मेरा नाक कस्ता छन्, मेरो अनुहार कस्तो छ, मेरो मुख कस्तो छ, म आफै देख्दिनँ। म कतिको सुन्दर छु, म कतिको राम्रो छु भनेर आफैले देख्न सक्दैन। त्यसको लागि अर्काको सहारा लिनुपर्छ। यो चाहिँ बाहिर जगत हो। अनि म के हुँ र म कसरी आएँ, मेरो कर्तव्य के हो भन्ने कुराहरू चाहिँ पुराणले हामीलाई देखाउँछ। म चाहिँ एकजना शुद्ध चैतन्य स्वरूप व्यक्ति हुँ, जसले ईश्वरले मलाई जन्म दिए र मेरा धेरै कर्तव्यहरू छन् अनि मेरो धेरै आफ्नो कर्तव्यहरू निभाउनु छ, मैले धेरै पुण्य काम गर्नु छ भनेर यसरी हामीलाई पुराणले हामीलाई सिकाउँछ। हुन त के छ भन्दाखेरि मन नै मान्छे हो, जस्तो मन त्यस्तै मान्छे। यो मनले मान्छेलाई कहाँ कहाँ पुर्याउँछ पत्ता छैन। यहाँ तपाईँहरू यहाँ बसिरहनु भएको छ, अहिले कसैको मन कहाँ होला, कसको मन कहाँ होला, मनलाई यसरी दौडाउँछ। गीताले भन्छ श्रोत्रम चक्षुस्पर्शनम च रसनम घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयान पसेवते। यो हाम्रा पाँचवटा इन्द्रियहरूलाई दौडाउने चाहिँ के छ त भन्दाखेरि मन छ। यो मनले दौडाउँछ, आँखाले देख्छ, मनलाई भन्छ, मनले बुद्धिलाई पठाउँछ र अन्त विभिन्न प्रकारका कुराहरू त्यहाँ निकाउँछ। पोल्यो भने आँखालाई पोल्दैन, आँखालाई दुख्दैन पनि, मनले भन्छ कि तँलाई पोल्यो, तँलाई दुख्यो, छालामा पोल्यो भनेर भन्छ। अनि त्यहाँदेखि कसरी पोल्यो, कतिको गहन पोल्यो, केले पोल्यो, त्यसको निर्णय बुद्धिले गर्छ। यो मन भन्ने कुरा त्यस्तो चिज छ। र मन त एउटा सागर हो, मन त आकाश जस्तो फैलिएको छ अनि हाम्रो देह पनि आकाश जस्तै फैलिएको छ। शङ्कराचार्यले भनेका छन्, ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योम व्याप्ताय देहाय दक्षिणामूर्तये नमः भनेर। ईश्वर चाहिँ मूर्तिमा पनि छन्, आकाश जस्तो फैलिएका छन्, अनि हाम्रो मन पनि आकाश जस्तो फैलिएको छ। यसको कुनै प्रकारको कुनै सीमा छैन। त्यो केले सिकाउँछ भन्दाखेरि हामीलाई भागवतले सिकाउँछ, हामीलाई पुराणले सिकाउँछ। र त्यस कारणले गर्दाखेरि हामीले भागवत पुराणहरू सुन्न बहुतै जरुरत छ। हामीले शास्त्र पढ्न पनि बहुतै जरुरत छ। आजको समाजमा हामीले देखिरहेका छौँ एउटा ठुलो समस्याहरू परिरहेको छ। हाम्रा नानीहरू बिग्रिँदैछन्। किन बिग्रिँदैछन्? खानपिनमा बिग्रिँदैछन्। अनि यसलाई चाहिँ सुधार्नु, कसरी सुधार्नु पर्ने प्रत्येक बाबुआमाको काम हुन्छ। बाबुआमाले प्रत्येक कुरालाई लगाम लाउनुपर्छ। एउटा पशुलाई पनि लगाम लगाएर ठिक लगायो भने उसले पनि भनेको टेर्छ। हामी त मान्छे हौँ, हामीले त त्यो टेर्न सक्नु पर्यो। यी सबै कुराहरूको हामीले समाजलाई योगदान दिन सक्नुपर्छ। अर्को, आजभन्दा 45-46 वर्ष अगाडि म काठमाडौँमा गएको थिएँ। राजा वीरेन्द्रसँग पनि मेरो भेट भएको थियो। उहाँले हामीलाई नारायण हिट्टी दरबारमा खाना पनि खुवाउनु भएको थियो र हामीले गरेको कार्यक्रममा साह्रै खुसी भएर उहाँहरूले हामीलाई 1 लाख रुपियाँ पैसा पनि दिनुभएको थियो। र म भारतमा बसे पनि नेपालसँग आफ्नो बन्धुत्व, आफ्नो शाखा सन्तानसँग म अलिकति नजिक भएर बस्ने कोसिस गरिरहेको छु। अब म सरकारी काम गर्थेँ, म राम्रो राम्रो पदमा थिएँ, मेजिस्ट्रेट थिएँ, डिस्ट्रिक्ट मेजिस्ट्रेट थिएँ, त्योभन्दा अगाडि सब डिभिजन मेजिस्ट्रेट थिएँ, म इलेक्सनमा काम गर्थेँ। पछाडि म टुरिज्म एन्ड सिभिल एभिएसनको सेक्रेटरी भएँ। त्यस पछाडि म एउटा संवैधानिक पद सूचना आयुक्तको रूपमा म सिक्किम राज्यमा आयुक्त थिएँ र त्यस पछाडि म निवृत्त भएँ। निवृत्त भएपछि मात्रै तपाईँहरूसँग भेट हुने मौका पायो, किन भन्दा आफ्नो कर्तव्यले गर्दा, कर्तव्य निभाउनुको लागि त आफ्नो फुर्सद पनि भएन। र अर्को कुरो चाहिँ म ढाकु गएको थिएँ। त्यो ढाकु खुब राम्रो ठाउँ रहेछ आछाम, तर त्यो ठाउँ चाहिँ बडा विकट ठाउँ रहेछ। सबैतिर सडक छैनन्, सबैतिर स्कुल छैनन्, सबैतिर हस्पिटलहरू छैनन्, यस्तो समस्याहरू धेरै रहेछ। यसलाई कसरी उगार्नु पर्ने हो, यो चाहिँ यहाँ नेपालका जनताको हातमा छ, यहाँका नेताको हातमा छ, यहाँको मेयरहरूको हातमा छ। किनभने म पनि म्युनिसिपल कर्पोरेसनमा पनि म कमिसनर थिएँ। यसको डेभलपमेन्टमा हाम्रो मेयरहरूको ठुलो हात हुन्छ, उहाँहरूको त आफ्नै बजेट हुन्छ, सरकारबाट बजेट ल्याएर विभिन्न प्रकारका योजना गरेर उहाँहरूले यो सुर्खेतलाई र आफ्नो आफ्नो क्षेत्रमा पुरा विकास गर्नुहुन्छ भन्ने म भगवान्सँग पनि आशीर्वाद माग्छु र उहाँहरूलाई बल मिलोस् भन्ने म यही गर्छु। अर्को कुरो, मैले सानोमा पढेको थिएँ, विद्याले चित्त खारी कुमति जति सबै नाश पारी निथारी, भारी भारी कुराको हृदय कमलमा भाव दिन्छे उमारी, भावै ठुलो हुनाले जनसुजन भनी लोकमा नाम पाई, ज्ञानी ठुला कहलाई विपुल तरहका कार्य लिन्छन् चलाई भनेर यसरी भनिएको छ। प्रत्येक नानीहरूलाई राम्रो राम्रो शिक्षा दिनु अनि कार्य राम्रो भइहाल्छ। अनि नानीहरूले राम्रो बाटो लिए भने परिवार पनि राम्रो हुन्छ, समाजमा प्रतिष्ठा हुन्छ, आफ्नो सम्मान हुन्छ। यी कुराहरूलाई सबले याद गर्नु पर्यो। अब आउँछु म आमाहरूपट्टि। आमा भन्ने चिज चाहिँ यस्तो चिज हो, एकछिन हल्ला नगर्नुहोस् त हजुर। आमा भन्ने कुरा यस्तो चिज हो, मेरो बाबा चाहिँ म क्लास 4 पढ्दा खस्नुभयो, खसेको पनि 56 वर्ष भयो। हामी 11 जना दाजुभाइ दिदीबहिनीहरू थियौँ। हाम्री आमाले सबलाई पढाउनु भयो, लेख्न पढ्न पनि केही जान्नुहुन्न थियो, तर उहाँले जान्नुहुन्थ्यो मेरा नानीहरू चाहिँ शिक्षित हुनुपर्छ, मेरा नानीहरूले समाजलाई अगुवाई गर्नुपर्छ भन्ने भावना राख्नुहुन्थ्यो। र हामी एकपटक त हाम्रो घरमा 11 जना ग्याजेटेड अफिसर थियौँ, सेक्रेटरीदेखि लिएर तलसम्म। अहिले चाहिँ अब ती कतिजना रिटायर्ड भएर अझै पनि 7 जना ग्याजेटेड अफिसर्सहरू छन्। घरमा आउँदाखेरि एकैचोटि 11वटा गभर्मेन्ट सरकारी गाडी लिएर आउँथे, त्यो पनि मेरो आमाको then हो। अहिले नाता नातिनाहरू ठुल्ठुलो पदमा छन्, कोही डाक्टर चिफ मेडिकल अफिसर्सहरू छन् र यो मेरो आमाको then हो। त्यस्तै आमाहरूले याद गर्नु पर्यो, आमाहरूलाई कहिल्यै बाबुहरूले हेप्नु हुँदैन। अनि छोरीलाई पनि उत्तिकै बराबर एडुकेसन दिनुपर्छ। छोरी पनि आफ्नै कोखबाट जन्मिएको छोरीलाई, यी छोरीहरूलाई चाहिँ पढाउनु हुँदैन, छोराहरूलाई चाहिँ यस्तो इज्जत गऱ्यौँ भने हाम्रो समाज राम्रो हुन्छ। ढकालहरूले यज्ञ गरेर ढाकुमा जुन प्रकारको यज्ञ गरे त्यो यज्ञ हेर्न म हिजो मात्रै पुगेँ। त्यति बेला मलाई पनि बोलाएको थियो, म जान सकिनँ।
बहुत ठुलो यज्ञ गरेको रहेछ। आज त्यस्तै यज्ञ यहाँ पनि हुँदैछ। यस्ता यज्ञहरूले सबको मनमा परिवर्तन आओस्, मान्छेको जीवनमा परिवर्तन आओस्, आफ्नो कर्म क्षेत्रमा पनि परिवर्तन आओस् र यो ठाउँको सबै उत्तरोत्तर विकास हुँदै जाओस् र एकाअर्कामा सम्मान रहँदै जाओस् भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः।
यो कार्यक्रममा, यो धार्मिक कार्यक्रम, धार्मिक अनुष्ठानमा हाम्रा कुल बन्धुहरूको उपस्थिति देख्दा अत्यन्तै खुसी लागेको छ, अत्यन्तै हर्ष पनि लागेको छ। म पहिलो पटक यहाँ आउन अवसर पाएँ, मेरो लागि ठुलो अवसर हो। मेरा दुई दाजुहरू, आजका अध्यक्षज्यू र मेरो पूजनीय लोक दाजु, उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो कार्यकक्षमै गएर निमन्त्रणा गर्नुभएको थियो, यो अवसर पाएँ, सबैलाई धन्यवाद दिन चाहन्छु। र धेरै कुरा अगाडि भनिसक्नु भएको छ। यो बेलामा पुराणका कुराहरू बढी सुन्ने कुरा हो। मभन्दा दिग्गज व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू, हाम्रा पूजनीय व्यक्तित्वहरू हुनुहुन्छ। धेरै कुरा उहाँहरूले हामीलाई सिकाउनु हुनेछ। मैले मनमा लागेका केही कुरा भन्न चाहन्छु। पहिला त यो पुराणको पूर्ण सफलताको शुभकामना, यसको लक्ष्य पुरा होस्, हामी सबैले सहयोग गर्न सकौँ, अन्य क्षेत्रबाट पनि महत्त्वपूर्ण सहयोग होस् र लक्ष्य पुरा होस्, शुभकामना दिन चाहन्छु।
मलाई एकदमै खुसी लाग्यो, किनभने साँच्चीकै ढकाल परिवारमा छोरी र बुहारीलाई गर्ने जुन सम्मान छ त्यो अब हामीले हाम्रो परिवार मात्र होइन अरूलाई पनि सिकाउनु पर्छ। यो सोच, यो भावना झापाबाट यहाँ आएर बोल्दै गर्दा आदरणीय भाइले बोल्नुभयो, सिक्किमबाट आएर बोल्नुभयो, अछामबाट आएर बोल्नुभयो, यही सुर्खेतको सेरोफेरोमा एउटै आवाज आउनु भनेको यसले के प्रमाणित गर्छ भने हामी हाम्रो परिवारलाई माया गर्छौँ, सम्मान गर्छौँ, एकअर्काको इज्जत गर्छौँ र त्यसमा पनि पहिलो प्राथमिकता हाम्रा छोरी र बुहारीलाई हामीले सम्मान गर्छौँ भन्ने भाव राष्ट्रिय रूपमा होइन, हामी वैदेशिक रूपमा विदेशमा बस्दा पनि एउटै परिवारको एउटै भएस आउनु सायद हाम्रो लागि गर्वको कुरा हो। यो समाज परिवर्तनको लागि पनि आवश्यक हो। फेरि पुराण सुन्नु भनेको केवल त्यो कुरालाई चाहिँ धर्मसँग मात्र होइन, विज्ञानसँग गाँसिन्छ। तर विज्ञान पछिल्लो अवस्थामा प्रमाणित हुँदै गएको कुरा हो। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो परिवार भनेको मानव सभ्यताको सुरुवातदेखि चल्दै आएको कुरा हो। नेपालमा संविधान बनेको 1910 सालबाट हो, तर नेपाल होइन हिन्दू धर्मावलम्बीहरू अथवा हामी जुनसुकै धर्म मान होला, आफ्नो ठाउँमा होला, त्यो धार्मिक स्वतन्त्रता हाम्रो देशमा छ, त्यो फरक पाटो होला। तर तपाईँ हामी हुर्कदै आएको, हाम्रो अघिल्लो पुस्ता हुर्कदै आउनुभयो, त्यो संस्कार हामीले सिक्दै आए, त्यो चाहिँ धर्म, परम्परा, संस्कार, संस्कृति नै हो। फेरि पनि होइन, कसैले नेपालको संविधानमा यो कुरा छ तिमीले यो गर भनेर भन्दैन, गलत गर्नुहुन्न है बाबु, पाप लाग्छ। जोडिन्छ त धर्मसँग, तर त्यो कहाँ आएर जोडिएको छ भने व्यवहारसँग जोडिएको छ। अरूको बारेमा नराम्रो सोच्नु हुँदैन, अरूलाई नराम्रो बोल्नु हुँदैन, बुवा आमालाई माया गर्नुपर्छ, हजुरबा हजुरआमालाई माया गर्नुपर्छ, परिवारलाई सम्मान गर्नु सक्नुपर्छ।
यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, यसको लागि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुँदै यो कार्यक्रमलाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। हरि ओम।
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। यो तो शङ्खकपालभूषितकरो मालास्ति मालाधरो देवो द्वारवते श्मशाननिलयो नागारिगो वाहनौ द्वित्र्यक्षो बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ।
करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यम्।
मनवा यो मन भो अति मैलो मैलो, हरिलाई छाडी दुनियाँको अति, हरिलाई छाडी दुनियाँको अति, काई भैलो मनवा यो मन भो अति मैलो मैलो।
आदि अन्त मंगल, जो यो सारा चराचर जगतको सृष्टि हुनुभन्दा अगाडि पनि अव्यक्त शक्तिको रूपमा नित्य निरन्तर यस जगमा स्थित हुनुहुन्थ्यो, त्यसलाई अनादि भनिन्छ। अनादि पुरुष हुनुहुन्छ साम्ब सदाशिव भोले बाबा। आद्यन्त अनन्त, यो सारा विश्व ब्रह्माण्ड प्रलय भइसकेपछि पनि अवशिष्टको रूपमा रहनेवाला उनै साम्ब सदाशिव भोले बाबा परमात्मा हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँलाई आद्यन्त मंगल मजात समान भाव भनिएको छ। आदि र अन्तिमको अवस्थामा पनि जो अवशिष्ट रहन्छ त्यसको नाम हो आद्यन्त मंगल मजात समान भाव। तपाई हामी एकछिनका लागि आए, तपाई हाम्रो यो जीवन अवधि क्षणिक छ, एकैछिनको। हामीलाई उमेरमा भन्दाखेरि कति धेरै भए जस्तो लाग्छ। आज त म 70 वर्षको भइसकेँ, 70 वर्ष पहिला यस्तो थियो भन्दै हामी भन्छौँ। म पनि 65को त भएँ, ऊ बेलाका के कुरा गर्नु र यस्ता थिए उस्ता थिए भन्छ। कति न धेरै लाग्छ हामीलाई। तर हजुरहरू हिसाब गरेर हेर्नुहोला, हामी 100 वर्ष बाँचिहाल्यौँ भने पनि जम्मा 36,500 दिन मात्रै बाँच्छौँ है। 37,000 वर्ष हाम्रो जीवनले देख्न पाउँदैन। हामी जन्मेको 36,500 दिनभित्रमा जन्मिहरी मरेछ। अरे दिनको किन हिसाब गर्नुहुन्छ, म तपाईँलाई घन्टामा हिसाब बताइदिन्छु। जन्मेको 8,76,000 घन्टाभित्रमा मान्छे मरिसक्छ। यहाँ अहिले बसेर कथा सुन्नेहरू आजभन्दा 80 वर्ष अगाडि कोही पनि जन्मेको थिएन, कोही पनि। तर अब यति धेरै यहाँ बसेर कथा सुन्दैछौँ। अबको 50 वर्ष पछाडि कोही पनि जिउँदो हुँदैन, यो सबै जिउँदो लास। बोल्नु साम्ब सदाशिव भोले बाबाको
जय हो।
ख्याल राख्नु होला। अबको 50 वर्षभित्रमा सबैजना पुग्ने हो भेरी गङ्गामा खरानी भएर।
होइन भने टिस्टा किनारमा होइन। राधे राधे। एकछिनको त रहेछ। अहिले 8 लाख रुपियाँ पैसा लिएर निस्किनु भयो भने उहाँ धुलियाबिट चोकमा एक धुर जग्गा आउँदैन। जम्मै 8 लाख घन्टाभित्रको हाम्रो आयु। तपाईँ हामी जन्मेको कति भयो? कोही जन्मेको 6 लाख घन्टा भयो होला, कोही जन्मेको भर्खर 3 लाख घन्टा हुँदै होला। म जन्मेको त्यस्तै 3.5 लाख घन्टा जति हुँदैछ। त्योभन्दा अगाडि अस्तित्वै थिएन। भनेपछि हामी त झुट्टा, जन्मिँदाखेरि यसो एउटा चित्रकिरो जस्तो यता पल्ट्यो भने उता पल्टिन नसक्ने, शरीरभरि फोहोरै फोहोर मैलै मैलो लागेको, केही न केहीको एउटा कमिलाले टोक्यो भने हटाउन नसक्ने थियौँ। बिस्तारै बढ्दै बढ्दै गयौँ, अलि ठुलो भयौँ, यताउता पल्टिन सक्ने भयौँ, कुद्ने भयौँ। यो शरीर मेरो त्यही हो, म त्यही हो भन्दै थियौँ। त्यसको 2 वर्ष पछाडि यताउता खुट्टाले दुकुर दुकुर गर्दै कुद्न थाल्यौँ, यताउता हल्ला खल्ला गर्न थाल्यौँ, तैपनि त्यही शरीर हो मेरो भन्थ्यौँ। कहाँ हो त्यो शरीर त कहाँ गयो गयो, परिवर्तन भएर चिन्दै नचिन्ने भयो। 2 वर्ष अगाडि देखेकोले 2 वर्ष पछाडि चिन्दैन। यो शरीरले प्रतिक्षण अघि बिहान शोभायात्रा गर्दाखेरिको हाम्रो यो रूप अहिले छैन तपाईँहरूसँग। तपाईँहरूलाई त्यही हो अघि बिहान त गरेको भन्ने लाग्ला, त्यो शरीर मरिसक्यो। यहाँ कतिवटा कोषहरू मरेर अरू नयाँ बनाऊ। यो चाहिँ सूक्ष्म सानो मृत्यु प्रत्येक दिन हुन्छ। जन्मेकै दिनदेखि हामी मृत्युतिर अग्रसर हुँदै जान्छौँ। बोल्न सत्यम शिवम सुन्दरम,
सत्यं शिवं सुन्दरम,
त्यही लाग्छ हामी। प्रतिपल हाम्रो मृत्यु भइरहेछ। यो क्षणलाई जानेर जसले जीवनको सार्थकतालाई बुझेर भगवत चिन्तन र भगवत भक्तितिर गति लगाउँछ, त्यसको नि मनुष्य जीवन सफल हुन्छ। अरे यो नेपालको रुपैयाँ अहिले उहाँ परतिर उतै भारतमा लिएर गएर चलाउन थाल्यौँ भने चल्दैन। त तपाईँ हामीले यहाँ कमाएको धन सम्पत्ति यो लोकै छोडेर परलोक जाँदा त्यहाँ चल्ला? चल्छ त्यहाँ? अनि जानु त सबैलाई छँदैछ त, एक दिन जाने नै हो, सबैलाई थाहा छ। अनि त्यहाँ जाने खर्च पानीको व्यवस्था गर्नु पर्दैन। यहाँबाट विदेश जान त हामी भिसा लगाउँछौँ होइन, मनी एक्सचेन्ज गर्छौँ, रुपैयाँ परिवर्तन गरेर त्यहाँको मुद्रा बनाएर जान्छौँ। त्यहाँ जाने चाहिँ मनी एक्सचेन्ज गर्नु पर्दैन, त्यहाँको मुद्रा चाहिँदैन, भिसा लाउनु पर्दैन। आउनुहोस्, भिसा लाउने ठाउँ यहीँ हो, आइहाल्नुहोस्। हामी यो सेन्टर खोलेर बसेका छौँ। यहाँ आउनु भने तपाईँको भिसा पनि लाग्छ, मनी एक्सचेन्ज पनि हुन्छ। बोल्न सत्यम शिवम सुन्दरम।
सत्यं शिवं सुन्दरम।
सत्यम शिवम सुन्दरम।
हामी झुट्टा, तर भोले बाबा अनादि हुनुहुन्छ। आद्यन्त मङ्गलमजात मनस्वभाव, नित्य शाश्वत मात्रै होइन, तपाईँ हामीलाई कल्याण गर्नेवाला हुनुहुन्छ, मङ्गलमय हुनुहुन्छ। शिवको अर्थ नै कल्याणकारक हुन्छ, जसको समानता अथवा तुलना कति धेरै माया गर्नुहुन्छ, कसरी सबैलाई समान व्यवहार गर्नुहुन्छ, त्यो हामी कल्पना गर्नै सक्दैनौँ। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा ब्रह्म, प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै
प्रभु नै सबका घटमानमा
प्रभुका लेखा प्राणी मात्र पुत्र बराबर करुणा पात्र।
प्राणी मात्र पुत्र बराबर करुणा पात्र।
त पुत्र बराबर करुणा पात्र, बुवाको जस्तो माया गर्नेवाला, सारा जगतको पिता बन्ने त्यो क्षमता। जगमे सुन्दर हे दो नाम, चाहे कृष्ण कहो या राम। तपाईलाई जुन भगवानको स्वरूप प्यारो लाग्छ तपाईँ त्यही भजन गर्नुहोस्।
चाहे शिव भन्नुहोस् चाहे कृष्ण भन्नुहोस्, यहाँ शिव पुराण भएको हुनाले भोले बाबाको महत्व महिमा विशेष बताइएको छ। आर्यम तमी समजराजमत मनात्मदेवम, जसको तुलना र आत्माको तुलना, आत्मा स्वरूपलाई प्रकाशित गर्नेवाला अर्को कुनै तत्त्व छैन, जसले केवल खेल खेलमा अनायासै यस जगतको रचना, पालन, संहार, अनुग्रह र तिरोभाव यी पाँच प्रबल कर्म गर्न सक्नुहुन्छ। उनै अजर अमर ईश्वर अम्बिकापति भोले बाबा शङ्करजीको म मनैमन चिन्तन गर्दछु भनेर यहाँ आरम्भमा भोले बाबाको मङ्गलाचरण गर्दै सम्पूर्ण पुराण र इतिहास लेख्नेवाला महर्षि वेदव्यासजी अब यहाँ गङ्गा र यमुनाजीको सङ्गम स्थल प्रयागराजमा जुन धर्मको परम क्षेत्र हो, त्यस क्षेत्रको कथालाई ल्याउँदै अगाडि आफ्ना सम्पूर्ण 88,000 शिष्यहरूलाई कथा सुनाउँदै भन्नुहुन्छ। गङ्गा र यमुनाको बीचमा रहेको प्रयाग क्षेत्रमा शौनक सहितका 88,000 ऋषिहरूले हजारौं वर्षमा पुर्याउने एउटा सत्र गरेर बसेका थिए। त्यसै क्षेत्रमा कहीँबाट घुम्दै घुम्दै सूत नाम गरेका पण्डितजी पौराणिक आज आइपुग्नुभयो। सूत नाम गरेका पण्डितजीलाई देख्ने बित्तिकै सबै आफ्नो आसनबाट उठ्नुभयो र अग्लो आसनमा बसाएर उहाँलाई सबैले स्वागत सत्कार गर्नुभयो र विनयपूर्वक हात जोडेर आज सूतजीसँग प्रश्न गर्नुहुन्छ, हे रोमहर्षणजी, हे सूतजी, तपाईँको भाग्य साह्रै ठुलो छ। तपाईँले महर्षि वेदव्यासजीका मुखारविन्दबाट सम्पूर्ण पुराण र इतिहास सुन्नुभएको छ। सारा भगवत तत्त्व तपाईँले जान्नुहुन्छ। जसरी समुद्रले ठुल्ठुला रत्नहरूलाई आफ्नो गर्भमा लुकाएको छ, त्यसै गरी तपाईँको हृदयभित्र ठुल्ठुला ज्ञानका रत्नहरू लुकेका छन्। आज ती ज्ञानका रत्नहरू मध्येबाट एउटा ज्ञानको रत्न निकालेर हामीलाई बताइदिनुहोस्। सम्पूर्ण शुभाशुभ तत्त्वको वर्णन हामी सुनेका छौँ तपाईँका मुखारविन्दबाट, तर त्यसबाट हामीलाई तृप्ति भएको छैन। हे सूतजी, हामीलाई एउटै मात्रै कुरा सुन्न इच्छा छ। यो कलियुग आइसकेको छ। कलियुगमा सम्पूर्ण प्राणीहरूले घोर अपराध गर्न थालेका छन्। सबैको बुद्धि पापमा मात्रै छ। सत्य भाषणबाट विमुख हुनेवाला, अर्काको निन्दा गर्नमा उत्सुक छन्, अर्काको धन कसरी हडपौँ त्यो मात्रै कलियुगका मनुष्यहरूको इच्छा छ। त्यसमा पनि कलियुगका मनुष्यहरूको नारी भए पुरुषमा अति आसक्ति, पुरुष भए नारीमा अतिशय आसक्ति, एक अर्काका पुरुष र नारीहरूमा मन लगाउनेवाला, यस्ता प्रकारका दुष्कर्म कर्म गर्नेवाला ती सारा मनुष्यहरूको कसरी कल्याण हुन सक्छ? पति पत्नीमा त अति धेरै आसक्ति हुन्छ, जनावरहरूमा अति धेरै आसक्ति गरेर माया गरिरहेका हुन्छन्, तर आफूलाई जन्म दिएर बढाउनेवाला, हुर्काउनेवाला, वृत्तिको व्यवस्था गरिदिनेवाला माता पिताको कसैले आदर गर्दैन। बुढो भइसकेपछि केटाकेटीमा जति कति रात नसुतिकन, कति अवस्थामा तिमीले गिला बनाएका, चिसा बनाएका बिस्तारामा चिसै सुतेर रात बिताउनु भएको छ अनिदो बनेर आमाले कति रात नसुतिकन काँधमा काँध जोडेर साथमा साथ दिएर तिमीलाई सक्षम बनाउनु भएको छ। जुन पिताले ती बुवा आमाको सेवा शुश्रूषा गर्ने बेलामा तिम्रा हात काम्न थाल्दछन्, तिम्रो मन लाग्दैन, बुवा आमाको सेवा शुश्रूषा गर्ने इच्छा हुँदैन। विशेष गरेर कलियुगमा त छिछि र दूर दूर गरेर होइन यो कति दिक्क लगाएका यी बा आमाले भनेर तिरस्कार गर्ने अवस्था सन्तानहरूमा आउँछ। त्यस्ता सन्तानहरू पनि कसरी उनीहरूको मनमा सद्बुद्धि आएर आफ्ना जिउँदा जाग्दा बुवा आमाको सेवा शुश्रूषा गर्नका लागि लागि पर्छन्। शास्त्रलाई नजान्नेवाला जो पटमूर्ख छन् उनीहरू नै ज्ञानी बनेर झुटमुटको ज्ञान बाँडिरहेका हुन्छन्, समाजमा व्यभिचारको शिक्षा दिइरहेका हुन्छन्, व्यभिचारका कुराहरू प्रचार गरिरहेका हुन्छन्, विधर्महरू प्रचार गरिरहेका हुन्छन्, कुत्सित भावका हुन्छन्, नराम्रो विचार मात्रै मनमा आउँछ, श्रद्धाले हीन। त्यस्ता व्यक्तिहरूलाई वास्तवमा भन्ने हो भने बुद्धिभ्रष्ट भएका मतिहीन भनेर भन्नुपर्ने हुन्छ। त्यस्ता बुद्धिहीन भएका मतिहीन मनुष्यहरू पनि कसरी उनीहरूको बुद्धि सप्रिन जाला, कसरी उनीहरूले सत्कर्म गर्लान्, कसरी परोपकार गर्लान्। 18 पुराण रचना गर्नेवाला महर्षि वेदव्यासले अन्तिममा सम्पूर्ण 18 पुराणको सार तत्त्व भनेर परोपकार पुण्याय पापाय परपीडनम भनेर भन्नुभयो। अर्कालाई दुःख दिनु भनेको पाप हो भने अर्काको सेवा शुश्रूषा गर्नु, पर उपकार गर्नु नै धर्म हो भनेर व्याख्या गर्नुभएको थियो।
तर परोपकारमा मनुष्यहरूको मति लागेको छैन भने, परोपकारमा मति लगाउनेवाला त्यस्तो कथा छ भने हामीलाई सुनाइदिनुहोस्। त्यही हो जगतको कल्याण भनेको, त्यही हो धर्म भनेको। त्यसो भएको हुनाले हे सुत नाम गरेका पण्डितजी, हामीलाई धर्मको उपदेश गर्नुहोस् भनेर शौनकसहित 88,000 ऋषिहरूले प्रयागराजको त्यो पवित्र तटमा प्रश्न गरिसकेपछि अति खुस हुनुभएका